Hello, everybody. Har Har Mahadev to everyone. Yesterday, 26th February, Shivaratri को पावन अवसरमा I really met Shiv and म त्यस एक्सपिरियन्सलाई चाहिँ तपाईँहरूमा चाहिँ सेयर गर्न चाहेँ। फर्स्ट अफ अल त म कुनै साधक पनि होइन, न त कुनै गुरु मसँग हुनुहुन्छ जसको गाइडेन्समा म चाहिँ मैले कुनै पनि पूजापाठ अथवा यस्तो कुनै पनि गर्ने लायकको भएको छु। But always there has always been that connection of Shiv with me. अब back of the story, the first time I really connected Shiv was after मेरो फादरको निधन भयो। त्योभन्दा पहिला चाहिँ त्यस्तो पूजापाठमा चाहिँ त्यस्तो विश्वास गर्नुभन्दा पनि एउटा जस हिन्दू धर्म, हिन्दू सोसाइटीमा जन्मेको म आसपासमा चाहिँ सर्टनली there was influence. अब घरमा हजुरमुवाहरूले चाहिँ अब पूजापाठ गर्ने सानैदेखिबाट हेर्ने भएको हुनाले चाहिँ there has been यो पूजापाठ धर्म कर्ममा चाहिँ विश्वास चाहिँ थियो। तर रियली एउटा आफूबाट भित्रबाट आएको भनेको it was म लास्ट टाइम जब यो कोरोनाको टाइममा थियो, म एक्चुली नेपाल गएको थिएँ when it was peak, 2020मा हो क्या सायद। र त्यति बेला चाहिँ नेपाल गएको हुनाले मेरो बुबा र मेरो हजुरमाको स्वास्थ्य थोरै अनुकूल भएको हुनाले चाहिँ अब धेरै वर्ष पनि जापान बसिसकेको थिएँ। अब केही समय आफ्नो लागि चाहिँ टाइम दिन्छु, आफ्नो परिवारलाई पनि टाइम दिन्छु। जिन्दगीमा चाहिँ के नै छ र, यत्रो पैसा कमाउने लागि चाहिँ विदेशमा बसिन्छ है, विदेशमा आइन्छ, यत्रो यत्रो वर्ष आफ्नो परिवारसँग बस्यो। अब केही समय, अब अहिले यो समय पनि त्यस्तै छ थियो भनौँ न, कोरोनाको पिकको टाइममा 2020 2021तिर हो जस्तो लाग्छ। र त्यति बेला चाहिँ फ्यामिलीसँग बिताउनु पऱ्यो धेरै समय भनेर लगभग लगभग एक वर्षै बस्यो होला नेपाल सायद। I don't know, in that एउटा जुन त्यो समय थियो, त्यो समयमा चाहिँ सबै कुरा बन्द थियो, मान्छेको चहलपहल पनि त्यति थिएन, सबैजना घरमा क्वारेन्टाइन हुनुहुन्थ्यो, वरिपरि बिमारी थियो। त्यो भोएज, त्यो डिस्टेन्स जुन थियो, त्यो एउटा खालीपनमा मलाई चाहिँ कण्ठ गर्न मन लाग्यो। It was during the lockdown time, त्यो चाहिँ मलाई याद छ। र त्यो लकडाउन टाइममा चाहिँ मैले चाहिँ शिव मृत्युञ्जय मन्त्र कण्ठ गरेँ। अब त्यसको सार, त्यसको भाव चाहिँ मलाई थाहा थिएन, जस्ट मलाई चाहिँ भित्रबाट आयो कि मृत्युञ्जय मन्त्र चाहिँ मैले चाहिँ गर्नुपर्छ भन्ने मलाई आफैबाट आयो। एन्ड त्यसपछि फास्ट फरवर्ड, बिचमा त धेरै कुराहरू भयो, तर अझ fast forward after, like I said, मेरो फादर र हजुरमाको स्वास्थ्यको अनुकूलताले उहाँहरू दुवैजनाको निधन भयो त्यही एक वर्षभित्रैमै। र त्यो निधनपछि हुन त त्यही बिचमा नै अब मेरो विवाह पनि भएको हुनाले चाहिँ मेरो श्रीमती पनि मसँगै हुनुहुन्थ्यो। अब मैले अहिले माइन्ड अफ थटमा आउँदाखेरि सायद मेरो जिन्दगीमा एउटा गार्जियनको कमी मैले सायद महसुस गरेको हुनाले सायद त्यो गार्जियन मैले शिवमा देखेँ र शिवप्रति आकर्षण, एट्र्याक्सन, भक्ति उहाँपट्टि एकदमै बढ्यो। र फास्ट फरवर्ड म फेरि जापान फर्केँ र जापान फर्किसकेपछि त्यही त हो नि, आफ्नो काम धन्दामा व्यस्त हुँदाखेरि एभ्री इयर फेब्रुअरीमा शिवरात्रि आउने र ओहो फेरि आज शिवरात्रि पो रहेछ त, केही पनि गर्न पाइएन यार, बिर्सिहालेछ, थाहा नै भएन भन्दा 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 this year yesterday 26 फेबमा भन्दा 4 एक हप्ता अगाडि चाहिँ मलाई चाहिँ ल है शिवरात्रि आउँदैछ भनेर आफै कताबाट यस्तो फेसबुक फिड्सहरूमा चाहिँ मैले चाहिँ जान्न पाएँ। मैले मेरो श्रीमतीलाई भने योपालि राम्रोसँग पूजा गरौँ है भनेर भने। अनि उनी पनि अलिकता स्पिरिचुअली इन्क्लाइन्ड पर्सन भएको हुनाले चाहिँ हुन्छ नि त गरौँ भन्ने कुरा भयो। र अब त्यसपछि सर्च गर्न थाल्यो अब होइन, विधि विधान यताउता, अब शिवलिङ्गलाई पूजा गर्ने तरिका, अब त्यसको चाहिँ अब टाइम ड्युरेसन अब दुनियाँभरको आयो। विदेशमा बसेर अब हामीले शिवलिङ्गलाई कहाँ कहाँ पाउने, न मन्दिर हुन्छ, एउटा घरमा मन्दिर त बनाएको थियो है, बनाएको छ, तर अब प्रहर साधनाहरूको कुराहरू आयो है। अब त्यो साधनाहरू गर्दाखेरि चाहिँ अब पञ्चामृतहरू चढाउने, त्यसलाई सफा गर्ने भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने शिव त निराकार हुनुहुन्छ, जिरो, आदि अनन्त। उहाँलाई चाहिँ एउटा जल अर्चन गरे पनि उहाँ खुसी हुने हुनुहुन्छ, एकदम सौम्य, एकदमै करुणापूर्ण। अहिलेसम्म मैले जाने बुझेको अनुसार शिवलाई पूजा गर्दाखेरि मन स्वच्छ राखेर भावपूर्ण यदि तिमीले कुनै शिवलाई अर्पित गर्छौ भने शिवले एक्सेप्ट गर्नुहुन्छ। त्यही भएर उहाँलाई बेलपत्र पनि चढ्छ, धतुरा पनि चढ्छ। यो फर्स्ट टाइम पनि हो। अब कसरी गर्ने, एउटा चाहिँ अब सेट अफ रुल्स त फलो गर्नु पर्यो। र त्यो सर्च गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ you should be fasting. 26 फेबमा मेरो काम थियो है। अब पहिले पनि एकदम जानकारी भएको त सायद बिदा पनि राख्थ्यो होला, तर के भयो त, एक दिनै त हो, गरिहेरौँ भनेर this was my first time in my life मैले चाहिँ फास्टिङ स्टार्ट गरेँ। र सिन्स फास्टिङ एकदमै डिफ्रेन्ट टाइप्स अफ फास्टिङ हुन्छ होइन, since I was the beginner, I am the beginner, सिर्फ फलफुल मात्रै खाएर चाहिँ गर्छु भनेर सोच बनाएँ। बिहान उठेँ, अहिले फेब्रुअरी छ, जाडो छ, जे हल्का म्यानेज भइहाल्छ, चिसो पानीले नुहाएँ अनि सरसफाइ गरेर। अनि usually I am not a very big eater in morning, एउटा कफी मात्रै भयो भने हुन्छ। तर आज चाहिँ अब फलफुल मात्रै खाएँ अनि गएँ काममा गएँ। दिउँसो पनि हल्का भोक त लाग्थ्यो, तर फलफुल फेरि खाएँ, लगेको थिएँ, ओरेन्जेसहरू बनानाजहरू लगेको थियो। सो खायो, घर आयो। दिउँसोतिर चाहिँ हल्का गाह्रो भयो, because अब युजली बानी परेको हुन्छ दिउँसो लन्च खाने। सुरुमा त कस्तो गाह्रो चाहिँ भयो है। बिहान चाहिँ म जानुभन्दा अगाडि के भनेको थिएँ, हे प्रभु आज एउटा सङ्कल्प लिएछु, मलाई गाइड गर्नु होला, मलाई शक्ति दिनु होला भनेर बिहान ढोकेर गएको थियो। सो त्यति साह्रो डिफिकल्ट चाहिँ भएन। पहिला सुरुमा टायर्डनेस फिल भयो 12 बजीतिर है, तर बिस्तारै बेलुका आउँदाखेरि चाहिँ टायर्डनेस बिस्तारै हट्यो and it was really different experience. Body एकदम हल्का फिल भयो, हल्का इन्टोक्सिकेटेड पनि फिल भयो, because आँखा लट्ठ हुन थाल्यो है मेबी अब, तर थकाइले आँखा लट्ठ होइन, it was bliss intoxication, I must tell. And यो इन्टोक्सिकेसनको कुरा होइन, प्लिज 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 सोसियल मिडियामा जो पनि हुनुहुन्छ है, म आग्रह गर्न चाहन्छु, महादेव आदिदेव शिवलाई भाङ धतुरो खाएर होइन, अब शिवरात्रिको उसमा गाँजा खाएर भोलेनाथको प्रसाद भनेर प्लिज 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 म हात जोडेर भन्छु, उहाँलाई चाहिँ निन्दा नगर्नुहोस्। This is the biggest disrespect to Shiv. ग्रन्थ पुराणमा हेर्नुहोस् होइन, कुनै पनि ग्रन्थ र पुराणमा हेर्नुहोस्, भगवान् शिवले भाङ धतुरोको सेवन गरेको कुनै पनि छैन। ओ विष जो हलाल विष जो समुद्र मन्थनमा बाट निक्लेको थियो, उहाँले चाहिँ समस्त ब्रह्माण्डको हितको लागि चाहिँ पिएर त्यसलाई कण्ठमा रोक्नु भएको थियो। विष चाहिँ कण्ठमा आफ्नो घाँटीमा रोक्दा हुने चाहिँ एकदम तीव्र त्यो निलो भएर विषले निलो भएको र उहाँको पुरै शरीर एकदमै जलेको हुनाले चाहिँ अरू देव देवताले चाहिँ उहाँको पीडा देख्न नसकेर भाङ धतुरो र अरू जडीबुटीलाई मिक्स गरेर त्यसको लेप लगाएको एउटा स्टोरी छ, त्यो चाहिँ भनिन्छ। कहिलेकाहीँ म फेसबुकमा देख्छु शिवजीको पोस्टरमा चिलिम पकडेको देख्छु। त्यो चिलिम पनि होइन, शिवजीको जुन बोक्नुहुन्छ, जुन बाबाजीहरूले पनि बोक्छ, त्यसलाई चाहिँ पिना भनिन्छ, बिना पनि भनिन्छ, पिना भनिन्छ होइन। That is the एउटा फुकेर बजाउने, एउटा बोलाउने, आफ्ना शिवगणहरूलाई बोलाउने एउटा बाँसुरी टाइपको, that is not चिलम। So please everybody, knowledge लिउँ, बेकारमा चाहिँ आफूले मनगढन्त कहानी बनाएर त्यसलाई चाहिँ आध्यात्मसँग नजोडौँ, मस्तिष्क आफ्नो नबिगारौँ, आफ्नो बौद्धिकता नबिगारौँ। हामी भनेको भगवान्को अंश हौँ, भगवान्को अंशबाट त्यस्तो बौद्धिकता पशु जस्तो व्यवहार नगरौँ। So back to the topic, I was feeling little intoxicated in a good way, like I said, feel भइरहेको थियो because I was in a very bliss stage है। अनि आफ्नो कामधन्दा पुऱ्याएँ, बेलुका चाहिँ बुढाबुढी मिलेर अनि पूजा गऱ्यौँ। किनभने चाहिँ शिवरात्रि भनेको भगवान् शिव र माता पार्वतीको विवाहको दिन हो। जब शिव र शक्ति दुईवटा एनर्जिज एक हुन्छ, फेमिनाइन एन्ड म्यास्कुलिन एनर्जी भन्ने पनि भनिन्छ, जब एउटा हुन्छ, that is Shivratri. त्यही भएर उनले पूजा गरिन्, म पछाडि बसेँ अनि नर्मल हाम्रो पूजा आजा भयो। अब सिन्स यो सङ्कल्प मेरो भएको हुनाले चाहिँ म व्रत कन्टिन्यू गरेँ, मेरो श्रीमतीले चाहिँ भोजनार्जन गरिन्। Since it is called Shivratri, Shivratri भनेको चाहिँ छ नि, मेरो सोचाइअनुसार आज शिवलाई भेट्ने दिन। र then I continue the व्रत होइन, त्यसै पूजाआजा गरेँ, मन्त्र गरेँ। मन्त्र पनि त्यस्तो एकदमै ठुलो मन्त्र होइन, साम्ब सदाशिव जो प्रेमानन्द महाराज, जो इन्डियाको एउटा ठुलो व्यक्ति हुनुहुन्छ, I mean ठुलो महाराज हुनुहुन्छ उहाँले चाहिँ उहाँको प्रवचनहरू कहिलेकाहीँ सुन्ने गर्छु म, हरिभक्त हुनुहुन्छ र उहाँले सिकाउनु भएको। किनभने चाहिँ मन्त्र भनेको जसले पाए त्यसले जाप गर्ने होइन, गुरुबाट आफू एउटा धार्मिक गुरुबाट चाहिँ त्यसलाई चाहिँ सुनिश्चित गरेर गराउनु पर्ने कुरा हुन्छ। मन्त्र जसले पाए त्यसले जे पाए त्यही उच्चारण गर्दाखेरि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पनि हुन्छ, नेगेटिभ एनर्जीलाई पनि अलिकता इन्हान्स गर्न सक्छ। त्यही भएर चाहिँ मन्त्र पायो भन्दा गायत्री मन्त्र, टु बी अनेस्ट, गायत्री मन्त्रलाई पनि यदि तपाईँले प्रपरली उच्चारण गर्न सक्नुहुँदैन भने गायत्री मन्त्र पनि उच्चारण नगर्नुहोस्। किनभने चाहिँ गायत्री मन्त्रलाई चाहिँ प्रपरली विदेशीहरू स्पेसली जो हिन्दू धर्ममा चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँले गायत्री मन्त्र पाएर उहाँको प्रोनाउन्सिएसन यदि गलत भयो भने उहाँहरूको चाहिँ मुख बाङ्गिने, अब होइन फेटल एक्सिडेन्ट्सहरू हुने, त्यसलाई नेगेटिभ। त्यही भएर मन्त्रहरू भनेको चाहिँ these are the tools होइन, म के भन्छु भने these are the tools to enhance that energy. र त्यो एनर्जीलाई चाहिँ इन्हान्स गर्ने बेला चाहिँ गलत मन्त्र उच्चारणले गर्दाखेरि चाहिँ गलत एनर्जी इन्हान्स भएर त्यसलाई चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट हुनसक्छ। त्यही भएर प्लिज प्लिज प्लिज, हाम्रो घरहरूमा पनि हुन्छ गायत्री मन्त्रहरू चाहिँ एकदमै परिवारले बसेर पूजा गर्नु बेला उच्चारण सबैले गाएर गर्ने बानी हुन्छ। प्लिज त्यसो नगर्नु होला, राम्रोसँग गर्ने हो भने चाहिँ एउटा कसै गुरुबाट, एउटा धर्मगुरुबाट गएर त्यसलाई चाहिँ राम्रोसँग सिकेर अथवा उहाँबाट चाहिँ म यस्तो यस्तो गर्न चाहन्छु भनेर उहाँबाट विचार लिएर गर्नु होला। So then seems Samba Sadashiv is a very नाम जप, नाम जप। This is not a mantra, this is नाम जप। सो साम्ब सदाशिव, साम्ब सदाशिव भनेर ध्यानमा बसेँ, because it was the first time है। त्यस्तो गाह्रो भयो, because अब त्यसरी पलेटी मारेर तल बसेर गर्दाखेरि चाहिँ हात खुट्टाहरू चाहिँ एकदम नम हुन्छ नि त, बिचबिचमा उठ्ने गरेँ। जस it was pure भक्ति, it was pure भाव। न त मैले कुनै पनि अब एकदम चढाउने बनाएँ होइन, एकदम it was pure भक्ति, प्योर भाव। आफ्नो जल अर्पण गरेँ भगवान्को शिवको पोस्टरमा, I mean उहाँको पिक्चरमा, र नर्मली बसेँ है, दिवा बत्ती जलाएँ अनि just try to stay there. अनि यसो टाइम जब मिड नाइटको टाइम आयो, श्रीमती पनि सुतिसकेकी थिइन्, because I have two floors, मेरो घरको टु फ्लोर्स माथि गइसकेको थिइन्, म तल बसेँ, पूजा घरमा बसिरहेको थिएँ।
एन्ड it was, अनि रुम पनि डार्क थियो। It was just मैले सबै बत्ती निभाएर, it was pitch dark, pitch silence. साइलेन्समा around 11:20बाट start गरेको थियो मेडिटेटिङ गर्न। Then that silence जो अहिलेसम्म मैले कहिले पनि एक्सपिरियन्स गरेको थिएन, साइलेन्स बिस्तारै बिस्तारै स्टार्टेड कामिङ मी, होइन? थट्सहरू आँखा चिम्लेर साम्ब सदाशिव, साम्ब सदाशिव, साम्ब सदाशिव मात्रै भनेर बसेको। एराउन्ड मिड नाइट, सायद 12 कटिसकेको थियो, 12:20मा। Then suddenly I was imagining, मैले इमेजिन के गरेको थिएँ नि, my body is travelling through this galaxy, होइन? ग्यालेक्सी कस्तो होला भनेर my body starts एलिभेटिङ। त्यही भएर एउटा इमेजिनेसन गर्दाखेरि चाहिँ मनमा साम्ब सदाशिव, साम्ब सदाशिव भन्दै, then आँखा चिम्लेर शान्ति, नो थट्स। बिचबिचमा थट्सहरू आयो, then त्यसलाई चाहिँ फेरि साइड लगाउँदै सुन्दै फेरि back to the zero, back to zero तान्दा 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 सडनली my feelings, my जब हामी चाहिँ पलेटी मारेर बस्छौँ नि, तब चाहिँ खुट्टाहरू दुख्छ नि त, किनभने बानी परेको छैन नि त पलेटी मारेर बस्न। दुख्न थाल्यो, त्यही पनि अब खटाएरै बसेँ भनौँ न नर्मली, किन because I was enjoying this silence for the first time, होइन? युजली we are very, जति बेला पनि त्यो स्क्रोल गर्दाखेरि चाहिँ उहाँ back to back, back to back, back to back, त्यो non stop information, nonsense, non stop information जुन हामीले ब्याक टु ब्याक गर्ने बानी छ, हामीलाई चाहिँ शान्तसँग बस्ने पनि फुर्सदै छैन आफ्नो थट्सहरूमा चाहिँ है। तर ब्याक टु ब्याक बस्दा सो बसेँ है, बसेर चाहिँ त्यो experience, silence for the first time, it was पहिला सुरुमा त रिल्याक्स फिल भयो and suddenly I started feeling this darkness है, एकदम पिच डार्कमा चाहिँ my body started feeling very very loose. पहिला सुरु खुट्टा दुख्न थाल्यो, त्यहाँदेखि खुट्टा दुखेको थियो है, त्यसपछि नम भयो। Then I felt मेरो एउटा सेन्सेसन जुन बडीबाट सबै हट्यो कि है। It was around pitch midnight भइसकेको थियो है। Then I started, म चाहिँ मेरो soul, I don't know why, because त्यो टाइममा मेरो I couldn't feel my body part anything. मैले चाहिँ आफ्नो बडीको सेन्सेसनै बिर्सिसक्यो। It was something incredible. म तपाईँलाई कसरी सम्झाउँ होइन, I can't even express in the word है। Then body starts flying होइन, त्यो युनिभर्समा फ्लोट गर्न थाल्यो एन्ड it was elevated है। Then suddenly मलाई आफैबाट ओम उच्चारण गर्न मन लाग्यो मुखबाट है। Then मैले ओम उच्चारण गरेँ है। रिपिटेडली ओम उच्चारण गर्दाखेरि चाहिँ अनि एक टाइममा मैले चाहिँ मुखबाट ओम उच्चारण गर्दा गर्दै मनबाट उच्चारण गरिरहेछ मलाई थाहा नै भएन कि। Then कस्तो भनेपछि कन्सियसनेस र त्यो डुवालिटी भनौँ न, एउटा कन्सियसनेस र अनकन्सियसनेसको बिचमा back and forth, back and forth गर्दा गर्ने एउटा स्टेजमा आइसकेपछि you forget yourself, your existence, your body, your soul, your mind, your thoughts. There is nothing. एउटा यस्तो टाइम आयो होइन, जब I felt nothing. You understand? तपाईँहरूलाई कसरी भनौँ है, I felt nothing. न त there was dark, न त there was any sensation of my body, not त there was any feelings, not there any hate, no pain, no sorrow, no joy, न केही पनि। And that is what is called Shiv. That's how I met Shiv. जो समयभन्दा पार हुनुहुन्छ उहाँ नै शिव हो। That nothingness is Shiv. It was my first experience. तर यो फर्स्ट एक्सपिरियन्समा लगभग लगभग एक घन्टा बसेर चाहिँ त्यो नमनेस फिल गर्दा I felt that numbness for probably 2 seconds, 2 seconds पनि that unconsciousness or consciousness, how I don't know how to describe it होइन। तर that 2 second, एक घन्टाको बिचमा चाहिँ टु सेकेन्डमा चाहिँ that really changed my life है। मान्छे बिहानसम्म उठ्छ होइन, तर बिस्तारै ब्याक टु कन्सियसनेस आयो। खुट्टाहरू एकदम नम भइसक्यो, उठाउनु आफ्नै हातले चाहिँ उठाएर चाहिँ खुट्टा चाहिँ सिधा बनाएँ अनि एकछिन रम्म गऱ्यो है। And it was amazing experience. I really can tell you है। मेरो पहिलो शिव रात्रि थियो, but it was great experience है। र I highly urge everyone to feel this experience once in life, Mahashivratri specially. But तपाईँले यो मिस गर्नुभएको छ भने शिवरात्रि, which comes in every month, तपाईँले सर्च गर्नु होला what time, त्यो इन्टरनेटमा सबै छ, what time जोनमा पनि छ, तपाईँले हेर्न मिल्छ है। You should experience this thing है। यो एक्सपिरियन्स गर्नु होला, it will definitely change your mind. कसरी एक्सप्लेन, I don't know कसरी एक्सप्लेन गरेँ, तपाईँले बुझ्नुभयो कि भएन होइन, but what I experienced was bliss है। र not only yesterday, आज बिहान म उठेँ, उठ्दाखेरि आज मजाले घाम पनि लागेको छ, गएँ बिहान पार्कमा, अब घाम तापेँ। It was just I am a changed person after this experience. Everything feels different, even sunlight feels different. I can smell everything around me है, घाँसको smell. I feel very clear है। तर यो भागदौडको लाइफमा जसरी ब्याट्री सकिन्छ नि, रिचार्ज गर्नुपर्छ नि, त्यसै गरेर आफूलाई पनि रिचार्ज गर्न प्रयास गर्नुहोस्। म पनि त्यही गर्नेछु अब। I think it is the beginning of my Shiv Marg journey, and I hope you get something out of my experience. Har Har Mahadev.